नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म प्रत्यक्ष प्रसारण हुने गर्दछ र यस कार्यक्रममा हामी विशेष गरी हरेक शनिबार विभिन्न रोगसँग सम्बन्धित दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र कार्यक्रम अवधिभर यहाँहरूले हामीलाई हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि कल गरेर आफ्नो स्वास्थ्य सम्बन्धी केही जिज्ञासा रहेका छन् भने कमेन्ट मार्फत पनि आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ भने हाम्रो टेलिभिजनको स्क्रिनमा दिइएको नम्बरमा पनि यहाँहरूले कल गरेर प्रत्यक्ष रूपमा डाक्टरसँग कुराकानी गर्न सक्नुहुनेछ। र यसै क्रममा आजको कार्यक्रममा चाहिँ विशेष गरी हामीले मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ कुराकानी गर्नेछौँ। के हो त मानसिक स्वास्थ्य? मानसिक स्वास्थ्य ठिक नभएको खण्डमा हामीलाई के कस्तो असरहरू देखा पर्दछ? शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यको पनि हाम्रो जीवनमा चाहिँ कति धेरै महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ यसै विषयमा चाहिँ केन्द्रित रहेर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि चाहिँ आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मनोरोग विशेषज्ञ डाक्टर वासुदेव कार्की। उहाँ 10 वर्षदेखि यसै मानसिक स्वास्थ्य सम्बन्धी नै कार्यरत हुनुहुन्छ। हाल उहाँ मानसिक अस्पताल लगनखेलमा कार्यरत रहनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
यस, धन्यवाद, नमस्कार।
हजुर, अब शारीरिक स्वास्थ्य जति हाम्रो शरीर हामीलाई हाम्रो लागि इम्पोर्टेन्ट छ होइन, त्यति नै मानसिक स्वास्थ्य पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। हाम्रो मानसिक स्वास्थ्य यदि राम्रो छ भने नै हामीले हाम्रो जीवनमा आइपर्ने चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्छौँ भनेर भनिन्छ होइन। शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य चाहिँ हाम्रो शरीरमा कतिको इम्पोर्टेन्ट हुन्छ हाम्रो जीवनमा चाहिँ, यहीँबाट सुरुवात गरौँ न।
हजुर, यहाँले भने जस्तै स्वास्थ्य भनेको शारीरिक मात्रै होइन, यसमा हामीले मानसिक र सामाजिक विषय पनि उत्तिकै महत्त्वका साथ राख्ने गर्दछौँ। यो चाहिँ वास्तवमा विश्व स्वास्थ्य सङ्गठनको सन् 1948 को परिभाषाले नै स्वास्थ्यलाई शारीरिक, मानसिक र सामाजिक हिसाबले अत्यन्तै सन्तुलित रहेको अवस्था र यो रोग अशक्तता नभएको अवस्था मात्र होइन भनेर परिभाषा गरेकोबाट पनि हामी बुझ्न सक्छौँ। व्यक्ति स्वस्थ हुनको लागि उसको मानसिक स्वास्थ्यको अवस्था पनि, सामाजिक स्वास्थ्यको अवस्था पनि र शारीरिक स्वास्थ्यको अवस्था सन्तुलन रहनुपर्दछ।
हजुर, मानसिक स्वास्थ्य के हो त?
हजुर हजुर
मान्छेले हामीले बुझ्ने भाषामा होइन, हामी मानसिक स्वास्थ्य मानसिक स्वास्थ्य भनेर भन्छौँ होइन, कसरी बुझ्ने मानसिक स्वास्थ्यलाई हामीले?
हजुर। अघि यहाँले भने जस्तै एउटा व्यक्तिले आफ्नो सम्भावनाको पहिचान गर्न सक्नु, त्यो अनुसार यदि काम गर्दै जाँदा हुन्छ तनाव भने त्यसलाई व्यवस्थापन गर्न सक्नु र उसले उत्पादनशील ढङ्गले काम गरेर आफू, आफ्नो परिवार र समाजलाई योगदान पुर्याउन सक्ने एउटा सक्षम अवस्था चाहिँ मानसिक स्वास्थ्यको अवस्था हो भनेर मान्नुपर्छ।
हजुर, मानसिक स्वास्थ्य ठिक नभएको खण्डमा चाहिँ हामीलाई के कस्तो समस्याहरू देखा पर्दछन् त?
हजुर। अब मानसिक स्वास्थ्यमा समस्या भयो भने यसले चाहिँ मानसिक स्वास्थ्यले निर्धारण गर्ने व्यक्तिको विचार, भावना र व्यवहारमा नकारात्मक विभिन्न असरहरू पर्न सक्छन्। उसको त्यसमा विचार, भावना, व्यवहारमा त्यसका प्रभाव पर्छन्। त्यो प्रभाव चाहिँ एउटा निश्चित अवधिसम्म रह्यो र त्यसले उसको दैनिकीमा, आफ्नो जिम्मेवारीमा, आफ्नो जिन्दगीमा नकारात्मक प्रभाव पार्यो, असर देखियो भने चाहिँ हामी यसलाई मानसिक स्वास्थ्य समस्या भनेर मान्नुपर्छ।
हजुर, अलिकति विस्तृतमा बताइदिँदाखेरि चाहिँ कसरी यदि मानसिक हाम्रो स्वास्थ्य ठिक छैन भने होइन, हामीलाई सुरुवाती चरणमा के कस्तो लक्षणहरू देखा पर्दछ, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
हजुर हजुर। अब हामीले अघि नै भन्यौँ, यसले चाहिँ व्यक्तिको भावनामा, विचारमा र व्यवहारमा समस्या आउँछ।
हजुर,
भावनामा भन्दाखेरि व्यक्तिलाई डर लाग्ने, चिन्ता हुने, निराशापन बढ्ने अनि कतिपय सवालमा उसलाई रिस उठ्ने जस्ता भावनात्मक समस्या देख्न सक्छ। अर्को विचार भनेको चाहिँ उसलाई नकारात्मक सोचहरू आउने अथवा के होला कसो होला भन्ने एउटा डर र त्रास भएको वातावरण बन्ने, अनि त्यो सँगसँगै व्यवहारमा पनि व्यक्तिले आफूलाई आफ्नो काममा, आफ्नो जिम्मेवारीमा राम्रोसँग निर्वाह गर्न नसक्ने अनि उसले विभिन्न खालको लागु औषध, विभिन्न मदिराजन्य पदार्थको सेवन गर्ने लगायतका समस्याहरू देखिन सक्छन् र यो चाहिँ एउटा निश्चित अवधिसम्म आउँछ। त्यो अवधिसम्म समस्या देखियो र त्यस्तै उसको आफ्नो जिन्दगीमा, दैनिकीमा, जवाफदेहितामा नकारात्मक असर गर्यो भने चाहिँ यो मानसिक स्वास्थ्य समस्या भन्न सकिन्छ।
निश्चित अवधिसम्म भनेर भन्नुभयो, कुन कस्तो निश्चित अवधि चाहिँ कुन समयलाई मान्ने?
हजुर, हो। जस्तो कि अब हामीले डिप्रेसनको कुरा गर्नु पऱ्यो भने त्यो अवधि हामी 2 हप्ता अथवा त्योभन्दा माथि भन्ने गर्छौँ।
हजुर
म्यानिया भन्नु पऱ्यो भने त्यसलाई हामी 1 हप्ताको समयलाई लिने गर्छौँ। सिजोफ्रेनिया लगायतको समस्या भन्दा हामीले 1 महिनाको अवधि लिने गर्छौँ। त्यसैले गर्दा एउटा अवधिसम्म त्यस्तोसँग सम्बन्धित लक्षणहरू देखा पर्यो र त्यो लक्षणले व्यक्तिको जीवनमा नकारात्मक प्रभाव पार्यो भने चाहिँ हामी मानसिक स्वास्थ्य समस्या भनेर मान्ने गर्छौँ।
हजुर, अब डिप्रेसनको बारेमा त हामीले धेरै सुन्ने गरेका छौँ होइन, यहाँले मेनिया, सिजोफ्रेनिया पनि भनेर भन्नुभयो, के हो यो मेनिया भनेको चाहिँ?
हजुर हजुर हजुर। मानसिक स्वास्थ्य विभिन्न प्रकारका समस्याहरू लिएर देखिन सक्छ। त्यसैले गर्दा भावनात्मक समस्याहरू बढी देखिँदा एउटा व्यक्तिलाई उदासीनता भएको छ, 2 हप्तासम्म उसलाई चाहिँ नरमाइलो लाग्छ, अत्यन्तै धेरै दुःखी महसुस हुन्छ, कुनै पनि कुरामा उसलाई चाख लाग्दैन, त्यस्तै उसको जीवनमा गरिरहेका कामहरूप्रति रुचि हुँदैन र यो सँगसँगै उसलाई चाहिँ अत्यन्तै नकारात्मक विचारहरू आउँछ, जीवन व्यर्थ छ, बाँच्नु अनावश्यक छ भन्ने जस्ता समस्याहरू चाहिँ 2 हप्ता अथवा सोभन्दा बढी समय आयो भने चाहिँ हामी उसलाई डिप्रेसन भन्ने गर्छौँ भने म्यानिया भनेको चाहिँ त्यसको उल्टोपट्टि उसलाई चाहिँ अत्यन्तै धेरै खुसी लाग्छ, आफूले गरेका कामहरू अत्यन्तै ठुलो कामहरू हुन्, म चाहिँ ठुलो क्षमताको मान्छे हुँ, मेरो पहिचान ठुलो हो, म धेरै काम गर्न सक्छु भन्ने आत्मविश्वास हुन्छ। उसलाई निन्द्रा पर्नु भनेको चाहिँ समय बर्बाद गर्नु जस्तो हुन्छ। यस्ता खालको समस्या चाहिँ यदि 2 हप्ता अथवा त्योभन्दा लामो समय अथवा 1 हप्ता अथवा त्योभन्दा लामो समय देखियो भने चाहिँ त्यो मेनिया हो। त्यसैले हामी विभिन्न प्रकारका मानसिक स्वास्थ्य समस्याका विभिन्न प्रकारका लक्षणहरू देखिन्छ भनेर मान्ने गर्छौँ।
मेनिया भनेपछि हामीले अब मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखा पर्यो भने उदासीन हुनु मात्र होइन, धेरै खुसी हुनु पनि एउटा यो पनि मानसिक स्वास्थ्य समस्या हो भन्नु पर्यो।
हो हो, सही कुरा। त्यो स्वाभाविकभन्दा बढी खुसी जसले चाहिँ उसको आफ्नो कार्यक्षमतामा, आफ्नो दैनिकीमा, आफ्नो जिम्मेवारीमा नकारात्मक प्रभाव पार्छ भने त्यो एउटा अर्को मानसिक स्वास्थ्य समस्या हो जसलाई हामी म्यानिया भनेर मान्ने गर्छौँ।
अस्वाभाविक रूपमा खुसी भयो भने आफ्नो कार्यशैलीमा पनि प्रभाव पार्छ र त्यस्तै
हो, प्रभाव पार्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ उहाँहरूको आत्मविश्वास बढेको हुन्छ। त्यसैले गर्दा उहाँले जोखिमलाई मूल्याङ्कन गर्न, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न। त्यति बेला चाहिँ विभिन्न प्रकारका उहाँहरूले जोखिमबाट व्यवहार गर्न सक्ने अनि अत्यन्तै गम्भीर प्रकारका निर्णय लिन सक्ने, त्यस्तै उहाँहरूको दैनिकमा प्रभाव पार्न सक्छ। उहाँहरू कतिपय सन्दर्भमा चाहिँ हामीले अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ म्यानियाको अवस्था हो।
कस्तो अलिकति एक दुईवटा उदाहरण दिन सक्नुहुन्छ?
हजुर
यो
हजुर, अब म्यानियाको समस्या भएका व्यक्तिहरूमा चाहिँ उहाँहरूमा आफूमा अत्यन्तै धेरै खुसीपना अथवा रिसाउने, जसलाई हामी इरिटेबल भनेर भन्ने गर्छौँ, त्यो खालको मनको भावना रहन्छ। त्यो सँगसँगै उहाँको विश्वास चाहिँ यति प्रखर, यति बलियो भएर आउँछ कि उहाँहरूले आफूलाई जे स्वाभाविक हो त्योभन्दा आफू उच्च क्षमताको व्यक्ति भनेर मान्ने गर्नुहुन्छ। उच्च खालको चाहिँ शक्ति छ, म दैविक शक्ति हुनसक्छ अथवा अत्यन्तै राजनैतिक हिसाब हो भने अत्यन्तै ठुलो राजनैतिक शक्ति छ मसँग, मेरो पृष्ठभूमि यति बलियो छ, त्यसले गर्दा म यो काम गर्न सक्छु भनेर उहाँले जोखिमपूर्ण व्यवहार गर्न सक्नुहुन्छ। त्यसको प्रभाव चाहिँ उहाँले गरिरहेका दैनिकीमा, उहाँहरूको जिम्मेवारीमा नकारात्मक प्रभाव पर्न आउँछ। उहाँहरूलाई निन्द्रा पर्दैन, निन्द्रा नपर्दा पनि उहाँहरूलाई हो मैले ठुल्ठुला काम गर्नु छ, त्यसैले म निदाउनु राम्रो होइन भन्ने महसुस हुन्छ। र उहाँले चाहिँ आफ्नो जुन काम गरिरहनु भएको छ त्यो कामभन्दा बढी चाहिँ उहाँहरूको योजनाहरू बन्न आउँछन्। त्यसले गर्दा नकारात्मक व्यवहार हुन आउँछ, अति धेरै जोखिम लिने, त्यसबाट हुने क्षतिलाई उहाँहरूले मूल्याङ्कन गर्न नसक्ने त्यस्तो व्यवहार भइदियो भने चाहिँ हामी त्यसलाई म्यानिया भन्छौँ। त्यस्ता व्यक्तिहरू चाहिँ कतिपय सन्दर्भमा अत्यन्तै धेरै खुसी पनि हुन सक्नुहुन्छ, कतिपय व्यक्ति चाहिँ अत्यन्तै धेरै आक्रामक पनि हुन सक्नुहुन्छ। अरूले गरेको व्यवहार चाहिँ उहाँहरूप्रतिको अवरोध जस्तो लाग्छ, अरूहरूले उहाँलाई नचिनेको नबुझेको जस्तो लाग्छ। त्यस्ता व्यक्तिहरूलाई म्यानिया भएको भनेर भन्ने गर्छौँ र त्यस्ता व्यक्ति पनि मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहनु भएको हुन्छ, उहाँहरूले पनि उपचार गर्नुपर्ने हुन्छ।
म जे पनि गर्न सक्छु भन्ने खालको ओभर कन्फिडेन्ट हुन्छ मेनियामा चाहिँ।
हो, जे पनि गर्नु ओभर कन्फिडेन्स आउँछ हजुर म्यानियामा।
हजुर, यो कति समयसम्म रहिरह्यो भने चाहिँ हामीले मेनिया भएको रहेछ भनेर बुझ्ने त?
हजुर, यसमा लक्षणहरू बिस्तारै सुरुवात भएर एक हप्तासम्म विकास भएका पनि हुन सक्छन्।
हजुर,
कतिपय चाहिँ हामी अलिक जोखिमपूर्ण अवस्था देखियो भने चाहिँ छिट्टै नै भर्ना गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसैले गर्दा भर्ना गर्नुपर्ने अवस्था आयो भने चाहिँ हामी यसलाई एक हप्ता कुर्दैनौँ, तर होइन बिस्तारै विकास भएका लक्षणहरू छन् भने एक हप्तासम्म लक्षण विकास हुन्छन् र त्यति बेला चाहिँ हामी म्यानिया भएछ भनेर मान्ने गर्छौँ।
कतिपयले चाहिँ अब त्यसो भए यहाँले निराश हुनु मात्रै मानसिक स्वास्थ्य सम्बन्धी समस्या होइन, यो खुसी हुनु पनि एउटा रह्यो होइन।
हजुर, भन्ने मान्नुहुन्छ। हजुर, हो हो हो
यसोमा चाहिँ अब कतिपयले अब आत्मबल बढी भएको होला भन्ने खालको पनि सोचेर वास्ता नगरेको पनि त पाइन्छ नि त होइन। मेनियालाई त चिन्न गाह्रो हुने रहेछ, त्यसो भए यो व्यक्तिलाई मेनिया भएको रहेछ भनेर त चिन्न गाह्रो हुने रहेछ, भविष्यमा झन् असर गर्ने पनि भयो मेनिया भएको व्यक्तिले।
हजुर हजुर हजुर।
कसरी चिन्ने त यसलाई मेनिया नै छ भनेर चाहिँ कसरी थाहा पाउने हामीले?
हजुरले भने जस्तै म्यानिया त्यस्तो अत्यन्तै धेरै प्रष्ट लक्षणहरू हुन्छन्, त्यसैले गर्दा म्यानिया चाहिँ चिन्न गाह्रो छैन। तर हाइपोम्यानिया भन्ने एउटा अवस्था रहन्छ जति बेला चाहिँ व्यक्तिलाई अलिकति क्षमताहरू बढेको जस्तो पनि हुन्छ, कार्यशीलता पनि बढ्छ, कार्यकुशलता पनि बढ्छ र उसले खासै नराम्रो, नकारात्मक र अलि ठुलो हानि हुने व्यवहार पनि गर्दैन।
हजुर,
त्यति कुरा चाहिँ हाइपोम्यानिया चाहिँ अननोटिस नै हुन्छ, तर म्यानियामा त प्रायः व्यक्तिहरूलाई थाहा हुन्छ, किनभने उहाँहरूको क्षमता यतिसम्म चाहिँ अव्यवस्थित, अनियन्त्रित भएर विकास भएको हुन्छ कि त्यति बेला परिवारले यो त समस्या नै भनेर बुझ्ने गर्नुहुन्छ। म्यानियामा त थाहा हुन्छ।
मेनियामा थाहा हुन्छ, हाइपरमेनियामा चाहिँ
हजुर, हाइपोम्यानियामा चाहिँ थाहा नहुन सक्छ। यस हो, किन भन्दा व्यक्तिलाई पनि आफू अलि बढी खुसी भएको जस्तो लाग्छ, आफू बढी उत्पादनशील भएको जस्तो लाग्छ, आफू बढी चाहिँ अलि योगदान गर्न सक्ने जस्तो लाग्छ र उहाँहरूले काममा अलि बढी क्रियाशीलता पनि आउँछ।
कसरी?
त्यसरी हाइपोम्यानिया चाहिँ कहिलेकाहीँ अननोटिस्ड भएर पनि रहन सक्छ।
तर त्यो त एक हिसाबले हेर्ने भने त राम्रो पक्ष मान्न सकिन्छ नि होइन र?
हो, हाइपोम्यानियालाई चाहिँ व्यक्ति आफूले इन्जोय पनि गरिरहेको हुन्छ, तर त्यो पनि एक खालको रोग हो र भोलिका दिन उसलाई डिप्रेसन हुने सम्भावना चाहिँ अरूभन्दा ज्यादा हुन्छ। त्यसैले हामी हाइपोम्यानिया यदि छ भने पनि त्यसलाई परिवारले नोटिस गर्नुभयो भने त्यति बेला पनि उहाँलाई समस्या भनेर बुझ्ने गर्छौँ र होइन भने डिप्रेसन भएका हरेक व्यक्तिलाई हिजोका दिनमा कतै हाइपोम्यानियाका लक्षणहरू थियो कि भनेर हामी खोज्ने गर्छौँ। किन भन्दा बिमारको व्यवस्थापनमा हिजोका दिनमा हाइपोम्यानिया हुनु र नहुनुले चाहिँ भविष्यमा उहाँलाई कसरी उपचार गर्ने भन्ने कुरामा धेरै नै प्रभाव पार्छ।
हाइपरमेनिया अझ बढी हुँदै गयो भने चाहिँ के हुन्छ, त्यस्तै कस्तो अवस्थासम्म पुर्याउँछ व्यक्तिलाई?
हाइपोम्यानिया हो, हाइपोम्यानिया आफैले त ठुलो समस्या ल्याउँदैन, तर हाइपोम्यानिया भएका व्यक्तिलाई डिप्रेसन हुनसक्छ जीवनकालमा। त्यो डिप्रेसनलाई यदि हामीले डिप्रेसन मात्रै भनेर उपचार गऱ्यौँ भने चाहिँ उहाँलाई मेनिया हुने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा विगतमा हाइपोमेनियाको यदि लक्षण भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले डिप्रेसनभन्दा बढी चाहिँ यो बाइपोलर ओरिजिनको डिप्रेसन हो, यसलाई चाहिँ मुडलाई स्टेबलाइज गर्नुपर्छ भनेर फरक खालको उपचारका विधिहरू अपनाउने गर्छौँ। त्यसैले गर्दा डिप्रेसनको आजको अवस्थामा हिजोका दिनमा यदि हाइपोमेनिया भएको व्यक्तिलाई भएको डिप्रेसन हो भने चाहिँ उपचारको विधि र प्रक्रिया फरक बनाउँछ।
हजुर, यहाँले सिजोफ्रेनिया पनि भनेर भन्नुभयो होइन।
हो, सिजोफ्रेनिया। हजुर
मेनियाको विषयमा र हाइपोमेनियाको विषयमा हामीले धेरै कुरा बुझ्यौँ होइन। हामीले नर्मली नत्र भने व्यक्ति निराश हुनु, उदासीन हुनु मात्रै यो मानसिक स्वास्थ्यको लक्षण होला भन्ने खालको हाम्रो बुझाइरहेको थियो।
हजुर हजुर।
सिजोफ्रेनिया चाहिँ यो अवस्थामा चाहिँ के कस्तो लक्षणहरू देखा पर्छ, के हो सिजोफ्रेनिया?
अब सिजोफ्रेनिया भएका व्यक्तिहरूलाई पनि परिवारका सदस्यले, समुदायले राम्रोसँग उहाँलाई समस्या भएको छ भनेर बुझ्न सक्नुहुन्छ। किनभने उहाँहरूको चाहिँ विचार यति धेरै अव्यवस्थित र भ्रमपूर्ण भएर आउँछ कि उहाँहरूलाई शङ्का लाग्छ, उहाँहरूलाई डर लाग्छ, उहाँहरूलाई आफ्नो नजिकका मान्छेहरूसँग पनि उहाँहरूको सम्बन्धहरू नकारात्मक हुँदै आउँछ। उहाँहरूले हरेक व्यक्तिलाई चाहिँ अलि बढी शङ्काको दृष्टिकोण हेर्न थाल्नुहुन्छ, त्यो अनुसारको व्यवहार गर्न थाल्नुहुन्छ। कतिपय सन्दर्भमा उहाँहरू आक्रामक हुन सक्नुहुन्छ, कतिपय सन्दर्भमा उहाँहरूलाई डर भय यतिसम्म बढी हुन्छ घरै छाडेर हिँडिदिन सक्नुहुन्छ। र त्यो सँगसँगै उहाँहरू आफ्नो दैनिकीसँग पनि त्यति धेरै व्यवस्था गर्नुहुन्न, आफ्नो सामान्य सरसफाइ, खानपान र आफ्नो जे काम गर्नुहुन्छ, अब पढाइ लेखाइ होला अथवा जिम्मेवारी होला, त्यसमा पनि उहाँहरूले त्यति धेरै व्यवस्था गर्ने भएको कारणले गर्दा सिजोफ्रेनिया पनि चिन्नलाई गाह्रो छैन। तर उपचारको हिसाबमा चाहिँ अब हाम्रो समाजका आफ्नै खालका सामाजिक मूल्य मान्यताहरू छन्, अन्धविश्वासहरू छन्, त्यो ढङ्गले उहाँहरू उपचारको सिलसिलामा चाहिँ उहाँहरू जोडिन नसक्नु पनि सक्नुहुन्छ। तर रोगकै पहिचानको हिसाबले हेर्ने हो भने चाहिँ सिजोफ्रेनिया भएका व्यक्तिहरूलाई सामान्य व्यक्तिले पनि चिन्नुहुन्छ कि उहाँको मनको अवस्था चाहिँ अलि असामान्य हिसाबले भइरहेको छ, व्यवहारहरू असामान्य छन् अनि उहाँहरूलाई विश्वासहरू असामान्य छन् भन्ने कुरा चाहिँ सामान्य व्यक्तिलाई पनि थाहा हुन्छ।
हजुर, यो लक्षण हेरेर हामीले थाहा पाउने।
लक्षण हजुर थाहा हुन्छ।
हजुर, सिजोफ्रेनिया बढ्दै गएको खण्डमा चाहिँ अब डिप्रेसनमै पुग्ने हो, त्यो पनि
यसो यी रोगहरू फरक फरक छन्। डिप्रेसन भन्नु, मेनिया भन्नु, एन्जाइटी भन्नु, सिजोफ्रेनिया भन्नु फरक फरक रोगहरू हुन्। कहिलेकाहीँ एउटा रोगसँग अर्को रोगका केही लक्षणहरू मिल्दाजुल्दा भएर पनि आउन सक्छ। तर सिजोफ्रेनिया आफैमा एक खालको रोग हो, डिप्रेसन आफैमा अर्को प्रकारको रोग हो, हजुर छुट्टै रोग हो।
छुट्टै रोग हो।
मेनिया आफ्नै प्रकारको प्रस्तुतिकरण लिएर आएको हुन्छ, एन्जाइटी आफ्नै प्रकारको प्रस्तुतिकरण लिएर आएको हुन्छ। त्यसैले गर्दा हामीले मानसिक स्वास्थ्यका कुरा गर्ने भने यसमा त 100भन्दा बढी विभिन्न प्रकारको रोगहरू छन्।
हजुर, विशेष गरी हामीले मेनिया, हाइपोमेनिया र सिजोफ्रेनियाको विषयमा बुझ्यौँ।
हजुर कुरा गऱ्यौँ। हजुर, त्योसँग एन्जाइटी छ, त्योसँग डिप्रेसन छ, त्यो सँगसँगै अरू बालबालिकाको हकमा हेर्ने भने उनीहरूको विकाससँग सम्बन्धित समस्याहरू छन्, उनीहरूको भावनात्मक समस्याहरू छन्, उनीहरूको व्यवहारसँग सम्बन्धित समस्याहरू छन्, हाम्रो ज्येष्ठ नागरिकहरूमा हुने डिमेन्सिया लगायतका समस्याहरू छन्।
हजुर हजुर,
त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्या चाहिँ हाम्रो उमेर अनुसार हजुर फरक फरक प्रकारका छन् र तिनीहरूको फरक फरक प्रस्तुतिकरण हुन्छन्, तिनीहरूको फरक फरक हामीले उपचारका विधि र प्रक्रिया अपनाउनु पर्ने हुन्छ।
विकराल। हजुर, अब एन्जाइटीको विषयमा पनि थोरै कुरा गऱ्यौँ, त्यस पछाडि हामी डिप्रेसनमा पनि जान्छौँ होइन।
हो, एन्जाइटी हुन्छ।
यहाँले अब सिजोफ्रेनियाको विषयमा पनि भन्नुभयो, मेनियाको विषयमा अलिकति बुझ्नै पर्ने रहेछ त्यो कुरा पनि भन्नुभयो।
हो हजुर,
एन्जाइटीको विषयमा पनि भनिदिनुहोस् न। एन्जाइटी र डिप्रेसन कतिपयले उस्ता उस्तै हो टाइपले पनि बुझ्नुहुन्छ होइन, के डिफ्रेन्स छ?
हो कतिपय लक्षणहरू सँगसँगै पनि आउँछ, तर एन्जाइटी भन्दा चाहिँ व्यक्ति आफूलाई डर, त्रास र भयको वातावरण चाहिँ बढी हुन्छ।
हजुर,
अनि उहाँहरूलाई चाहिँ आफूलाई पनि थाहा हुन्छ मलाई डर लागिरहेछ, मलाई भय भइरहेछ। कतिपय बेलामा चाहिँ उहाँहरूले त्यो मनको कारणले भनेर बुझ्नुहुन्छ, कतिपयलाई चाहिँ होइन यो त परिस्थितिले गर्दा भएको हो, अरू हिसाबले त मलाई ठिक थियो, त्यसैले उहाँहरू चाहिँ परिस्थितिसँग बढी त्यसलाई जोड्ने काम गर्नुहुन्छ।
जोड्नुहुन्छ।
र त्यो सँगसँगै हाम्रो नेपाली समाज त फरक फरक परिस्थितिमा फरक फरक सामाजिक संस्कार र संस्कृतिमा बाँचिरहेका छौँ हामी। त्यसैले उहाँहरूले कतिपय कुरा चाहिँ अब आफ्नो विश्वाससँग, आफ्नो धर्मसँग, संस्कृतिसँग, आफ्नो त्यो ठाउँमा हुने विभिन्न खालको उपचारका विधि र प्रक्रियासँग जोडेर पनि हेर्न सक्नुहुन्छ। तर उहाँलाई चाहिँ वास्तवमा एन्जाइटी भइरहेको हुन्छ। त्यो एन्जाइटीले गर्दा उहाँहरूलाई आफ्नो काममा ध्यान पुगिरहेको हुन सक्दैन, उहाँहरूलाई चाहिँ त्यसले गर्दा नकारात्मक प्रभाव परिरहेको हुनसक्छ। त्यस्ता कुराहरूमा चाहिँ व्यक्ति आफू चनाखो भयो भने वास्तवमा उसले महसुस गरिरहेको हुन्छ।
हजुर, एन्जाइटी र डिप्रेसन बिचको डिफ्रेन्स के हुन्छ त? डिप्रेसन हुँदा चाहिँ के हुन्छ?
हजुर, हो हजुर,
एन्जाइटीमा त यहाँले डर अलिक बढी लाग्छ भनेर भन्नुभयो होइन, डर अब परिस्थितिको कारणले पनि लाग्न सक्छ भनेर भन्नुभयो।
हो लाग्न सक्छ। हजुर हजुर,
परिस्थिति अब आफूले केही गल्ती गरेको रहेछ भने पनि डराउने त हुन्छ होइन मान्छेमा, त्यो डर चाहिँ नर्मल डर हो कि?
हो त्यो हो, सही कुराहरू। सामान्य डर त स्वाभाविक हो र यसो जसलाई पनि हुन्छ र हुनु पनि पर्छ, तर त्योभन्दा बढी र अनावश्यक भयो भने हामी एन्जाइटी डिसअर्डर भनेर मान्ने गर्छौँ र यसलाई पनि उपचार गर्नुपर्छ।
हजुर हजुर, डिप्रेसनको बारेमा पनि बताइदिनुहोस्।
हजुर, डिप्रेसनको बारेमा चाहिँ अघि हामीले यसलाई अलि महत्त्वका साथ पनि भन्यौँ। डिप्रेसन हुँदा चाहिँ व्यक्ति आफूलाई आफ्नो परिस्थितिसँग अत्यन्तै उसलाई बेखुसी भएको हुन्छ, दुःखी भएको हुन्छ, उसलाई कुनै पनि कुराले खुसी लाग्दैन र सँगसँगै उसलाई हिजोका दिनमा जे कुरामा रमाइलो लाग्थ्यो, चाख लाग्थ्यो, अनि उसको मन त्यसले चाहिँ आकर्षण गर्न सक्छ, त्यो आकर्षण गर्ने तत्त्वहरूबाट ऊ विमुख हुन थाल्छ। त्यो सँगसँगै उसलाई अत्यन्तै थाकेको गलेको महसुस हुन्छ र यो कुरा चाहिँ 2 हप्ता अथवा त्योभन्दा लामो समयसम्म रहन्छ,
2 हप्तासम्म
अथवा त्योभन्दा लामो समयसम्म रहन्छ।
हामीले अब आफ्नो फ्यामिलीको मान्छेले चाहिँ कसरी चिन्ने आफ्नो फ्यामिलीमा कसैलाई डिप्रेसन भएको छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ अब नर्मल्ली मान्छेले त्यस्तो बिहेभियर पनि देखाएर हुन्छ, तर कन्टिन्यू त्यस्तो भयो भने 2 हप्तासम्म रहिरह्यो भने चाहिँ ए यसलाई डिप्रेसन भएको रहेछ है भनेर बुझ्न सकियो।
हो, अब हो, परिवारको व्यक्तिलाई चाहिँ कतिपय सवालमा अत्यन्तै नजिकको व्यक्ति जस्तै उसको व्यवहारलाई पहिलेदेखि निहालिरहेको छ, उसको गतिविधि थाहा छ, त्यस्तो व्यक्तिलाई चाहिँ बढी थाहा हुन सक्छ। तर बेसिकल्ली डिप्रेसन चाहिँ व्यक्ति आफूलाई नै महसुस हुन्छ, उसलाई चाहिँ अत्यन्तै धेरै दुःख लागिरहेको हुन्छ, नरमाइलो महसुस हुन्छ, कुनै पनि कुराहरूमा चाख लाग्दैन, थाकेको गलेको महसुस हुन्छ, उसलाई आफ्नो काममा ध्यान जाँदैन, अनि उसलाई हिजोका दिनमा मैले जे गरेँ त्यो मैले गल्ती गरेँ भन्ने गल्तीको महसुस बढी हुन्छ, अनि आफूलाई कसैले पनि माया गर्दैन, मलाई कसैले पनि सहयोग गर्दैन, मेरो भविष्य अन्धकार छ भन्ने खालको नकारात्मक भावना सोच आइरहेको हुन्छ। त्यो व्यक्तिहरूको व्यवहारमा चाहिँ ऊ आलस्य भएर रहने, कुनै पनि काममा चाख नदिने, सानसानो कुरामा झर्को मान्ने, अनि उसले हिजो काम गरिरहेका कामहरूमा पनि त्यति धेरै दिल दिएर काम नगर्ने जस्तो देखिएपछि परिवारका सदस्यहरूले पनि त्यसलाई अलि बढी याद गर्न सक्नुहुन्छ। तर यो डिप्रेसनमा चाहिँ व्यक्ति आफूलाई महसुस हुन्छ, मलाई चाहिँ केही न केही अप्ठ्यारो भइरहेको छ, मलाई केही कुराले चाहिँ दुःखी बनाइरहेको छ, म खुसी छैन, मलाई किन यति नरमाइलो भइरहेको छ भन्ने हुन्छ। र कतिपय सन्दर्भमा चाहिँ नेपाली समाजमा व्यक्तिले आफ्नो भाग्यसँग जोडेर पनि हेर्न सक्छ, मेरो त भाग्य यस्तो, म अब मेरो कर्मै यस्तो भन्ने ढङ्गले सोच्दै गयो भने चाहिँ उसलाई आएको नकारात्मक भावना र सोचमा उसले अब भविष्यमा पनि केही राम्रो हुँदैन, म केही गर्न सक्दिनँ भन्ने खालको उसलाई हो नैराश्यता बढ्छ र उसलाई चाहिँ के लाग्छ त्यो नै वास्तविकता जस्तो लाग्छ।
नैराश्यता मात्रै देखिन्छ।
वास्तवमा त्यो चाहिँ रोग हुन्छ, त्यो वास्तविकता होइन, त्यसलाई बदल्न सकिन्छ, त्यसबाट उसलाई फेरि पनि हिजोको जस्तै खुसीमा फर्काउन सकिन्छ। तर व्यक्ति आफूले चाहिँ यदि त्यो विषयलाई चाहिँ गम्भीरतापूर्वक उसको हिजोकोदेखिको जानकारी थिएन भने उसलाई के लाग्छ भन्दा त्यो नै वास्तविकता हो, त्यो वास्तविकता बदलिँदैन भने उसको विश्वास बढेको कारणले गर्दा कतिपय व्यक्तिले चाहिँ आत्महत्यासम्मको गलत निर्णय लिन सक्छन्।
हजुर, डिप्रेसनको कारणले गर्दा आत्महत्या गर्नेको सङ्ख्या पनि बढिरहेको छ अहिले।
हो, बढिरहेको छ हजुर, भनिन्छ त्यही नै, देखिएको पनि त्यही छ हजुर।
हजुर, आत्महत्यासम्म नै चाहिँ डिप्रेसनले त्यतिसम्मै पुर्याउँछ।
हो, मैले अघि नै यसको प्रस्तुतिकरणको कुरा गरेँ। व्यक्ति आफूलाई अत्यन्तै धेरै नैराश्यता हुन्छ, उसले कुनै पनि कुरामा चाख लागिरहेको छैन, उसले गरेका हरेक कुरामा उसलाई चाहिँ मैले गल्ती गरेको छु, मैले अपराध गरेको छु, म नै सबै नराम्रो कुराहरूको लागि जिम्मेवार छु भन्ने खालको नकारात्मक भावना आएको मान्छेले उसलाई लाग्छ म र कसैले पनि माया गर्दैन, मेरो भविष्य अन्धकार छ, मैले कहीँबाट पनि सहयोग पाइँदैन, म बाँच्नु भनेकै मेरो लागि, मेरो परिवारको लागि र मेरो समाजको लागि चाहिँ दोष हो भन्ने उसलाई आउन सक्छ।
हजुर
त्यो नकारात्मक भावना भएको व्यक्तिले एउटै मात्रै विकल्प चाहिँ आफू नरहनु भन्ने कुरा सोच्न सक्छ। उसलाई त्यो सोच चाहिँ बिमारको कारणले, रोगको कारणले हो भन्ने हुँदैन कि उसलाई यो वास्तविकता नै हो भन्ने कुराको विश्वास हुन आउँछ। त्यस्तो बेलामा उसले आत्महत्या जस्तो कठिन र अत्यन्तै दुःखदायी निर्णय पनि लिन सक्छ।
हजुर, यस्तो बेला चाहिँ हामीले मानसिक स्वास्थ्य सम्बन्धी समस्या नभएको व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई कसरी सहयोग गर्न सक्छ घरमै पनि उसको सोच बदल्नको लागि?
सही कुरा भनिन्छ। आत्महत्याको सोच भएका व्यक्तिले आफ्नो नजिकको व्यक्तिलाई र अलि उसको गोपनीयता, उसको आत्मसम्मानलाई ठेस नपुर्याउने व्यक्तिहरूसँग चाहिँ उसले सञ्चार गरेको हुन्छ। त्यस्तो यदि पाइएन भने उसले चाहिँ केही सङ्केतहरू पनि छोडेको हुन्छ। त्यसैले गर्दा आत्महत्यासँग सम्बन्धित उसका सोचहरू आए भने अथवा उसका केही सङ्केतहरू दियो भने त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर परिवारको सदस्यले, साथीभाइले र कार्यक्षेत्रका अरू सहकर्मीहरूले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर वास्तवमा उसँग खुलेर कुरा गर्ने, उसलाई समय दिने र सुनिदिने गऱ्यो भने चाहिँ उसले आफ्नो मनको भावना, आफ्नो दुखाइ, आफ्नो पीडा, आफ्नो असहजता सहज ढङ्गले प्रस्तुत गर्न सक्छ र त्यति बेला हामी उसलाई सहयोग गर्न सक्छौँ। उसको त्यो अवस्था चाहिँ वास्तवमा वास्तविक त होइन, त्यो एउटा रोगको सङ्केत हो, यसलाई हामीले समाधान गर्न सक्छौँ, यसबाट पार पाउन सकिन्छ र उसको भोलिको जिन्दगी हिजोभन्दा अत्यन्तै सुन्दर र सुमधुर बनाउन सकिन्छ भन्ने कुरा हामीले उसँग प्रभावकारी सञ्चार गरिदियो भने अथवा उसको उपचारको लागि चाहिँ हामीले विशेषज्ञ विज्ञसँग परामर्श गर्न सक्यो र उपचारको विधिमा उसलाई सामेल गराउन सक्यो भने यो डिप्रेसन औषधि उपचारले सन्चो हुन्छ र त्योसँग जोडिएको आत्महत्यालाई हामी न्यूनीकरण गर्न र सँगसँगै रोकथाम गर्न सक्छौँ।
हजुर, उपचारमा पनि हामीले उपचार पद्धतिमा डिप्रेसनको बिरामीहरूलाई उपचार गर्ने पद्धतिमा चाहिँ अब फ्यामिलीको सदस्यहरूले चाहिँ अलिकति हौसला बढाइदिने काम गर्ने, त्यस पछाडि उपचार पद्धतिमा चाहिँ यहाँहरूले चाहिँ कसरी त्यो व्यक्तिलाई चाहिँ त्योबाट मुक्त गराउनलाई के कस्तो प्रयासहरू चाहिँ गर्नुहुन्छ?
हजुर हजुर हजुर, डिप्रेसन आफैमा एउटा रोग हो।
हजुर
डिप्रेसन रोग भन्ने बित्तिकै यसका एउटा वैज्ञानिक लक्षणका समूहहरूलाई हामी विश्लेषण गर्छौँ। त्यो लक्षणका समूह विश्लेषणबाट डिप्रेसन भन्ने एउटा रोगको निदान भइसकेपछि यसको उपचार पद्धति एउटा स्तरीय उपचार पद्धतिका आफ्ना आफ्ना मापदण्डहरू छन्। त्यसैले गर्दा हामी तिनै मापदण्डहरूलाई पछ्याएर कतिपय सवालमा हामी उहाँहरूलाई औषधि उपचारबाट सहयोग गर्छौँ भने कतिपय सन्दर्भमा चाहिँ हामी उहाँहरूको मनोसामाजिक अवस्थालाई बुझ्ने, मनोपरामर्श दिने, विभिन्न खालका उपचारका पद्धतिहरू, मनोपरामर्शको उपचारका पद्धति छन्, त्यसमा उहाँहरूलाई सामेल गर्ने र सँगसँगै उहाँहरूसँग चाहिँ हामीले फलोअपको कुरा गर्ने, परिवारलाई पनि उहाँहरूलाई कसरी सहयोग गर्नुपर्छ, कसरी उहाँहरूको अप्ठ्यारो अवस्थामा हामीले सँगसँगै रहेर काम गर्नुपर्छ, परिवारले के के कुरामा चाहिँ व्यवहारमा आफ्नो जिम्मेवारी लिनुपर्ने अथवा उहाँलाई सहयोग गर्नुपर्ने भन्ने कुरा परिवारसँग पनि परामर्श गरेर डिप्रेसन भएका व्यक्तिहरूलाई अत्यन्तै प्रभावकारी ढङ्गले औषधि उपचार, मनोपरामर्श सेवा र सँगसँगै एउटा मनोसामाजिक सहयोगबाट उहाँहरूलाई हामी उपचार गर्न सक्छौँ र उहाँहरू पूर्ण रूपमा स्वस्थ रहेर हिजोको भन्दा ऊर्जाशील भएर भविष्यमा उहाँहरू स्वस्थ भएर काम गर्न सक्नुहुन्छ।
हजुर, अब कतिपयले चाहिँ डिप्रेसनको बिरामी हो अथवा कतिपयको चाहिँ कसैलाई धम्की दिएर काम गराउने त्यस्तो प्रवृत्ति पनि हुन्छ भनेर सुनिने गरिन्छ होइन।
हजुर हजुर हजुर
कतिपयले चाहिँ आफ्नो कुरा मनाउनका लागि पनि यस्तो भएन भने यस्तो गरिदिन्छु भनेर आत्महत्या गर्ने खालको पनि धम्की दिइरहेको त्यस्तो अवस्था पनि पाइन्छ होइन। त्यो पनि एक हिसाबले मानसिक स्वास्थ्य समस्याबाट ग्रसित व्यक्ति हो भनेर बुझ्ने कि कतिपयले चाहिँ बहाना गरेको हो भनेर पनि लिने गरेको पाइन्छ क्या परिवारले पनि, त्यसलाई कसरी छुट्याउने?
हो, यो अत्यन्तै महत्त्वपूर्ण सवाल हो। वास्तवमा हामीले यिनै हाम्रो हिजोदेखिका सोच र प्रवृत्तिका कारणले गर्दा आत्महत्यासँग सम्बन्धित विषयमा चाहिँ अझै पनि समाजमा भ्रम छ, अन्धविश्वास छ र कतिपय सन्दर्भमा त कलङ्क पनि बाँकी छ। त्यसैले गर्दा हामीले कोही व्यक्तिले आफ्नो आत्महत्याको सोच अथवा भावनालाई अरूसँग व्यक्त गर्छ भने त्यसलाई हरेक सोच र भावनालाई हामीले गम्भीरताका साथ लिनुपर्छ। भलै त्यो धम्कीपूर्ण भाषा नै किन प्रयोग गरेको नहोस्, किन भन्दा धम्कीपूर्ण भाषा प्रयोग गर्ने व्यक्तिहरू पनि इम्पल्सिभ भएर, मतलब तत्काल चाहिँ उनीहरूले यसका गलत परिणामहरूलाई ख्याल नगरिकन निर्णय लिएर आफ्नो जीवन गुमाइरहेको अवस्था पनि छ। त्यसैले गर्दा आत्महत्याको जुनसुकै सोच र संवादलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसले धम्कीपूर्ण हिसाबले आएको सोच अथवा अभिव्यक्ति किन नहोस्, त्यसलाई पनि गम्भीरतापूर्वक हिसाबले लिने र उनीहरूलाई अलि सहज ढङ्गले, अलि सहज परिस्थितिमा संवाद गर्नको लागि प्रेरित गर्नुपर्छ। एउटा सवाल थियो। अर्को चाहिँ धम्कीपूर्ण व्यवहार गर्ने व्यक्तिहरू, आफूलाई बेला बेलामा सेल्फ हार्म पनि गर्ने, आफूलाई आत्महत्या त होइन तर आफूलाई हानि पुर्याउने व्यवहार गर्ने व्यक्तिहरू पनि मानसिक स्वास्थ्य समस्याको अर्को कारणबाट पनि उहाँहरूले त्यो व्यवहार गरेको हुन सक्नुहुन्छ।
हजुर
अघि नै मैले यहाँलाई परिभाषा खण्डमा नै कुरा गरेँ, मानसिक स्वास्थ्य समस्या भनेको विचार, व्यवहार र भावनाको कुरा हो। व्यवहार नै यदि स्वस्थकर भएन भने पनि हामी यसलाई मानसिक स्वास्थ्य समस्या भन्छौँ र नेपालमा चाहिँ हामी मानसिक स्वास्थ्य समस्या भनेर बुझ्ने गर्छौँ, तर अलि विकसित मुलुकहरूमा मानसिक स्वास्थ्यको विषयलाई चाहिँ व्यवहारको स्वास्थ्य भनेको बिहेभियर साइन्स भनेर भनेको चाहिँ व्यवहारसँग सम्बन्धित विज्ञान हो। त्यसैले गर्दा यदि व्यवहारमा पनि उहाँहरूको केही विकारहरू छन्, धम्कीपूर्ण भाषा प्रयोग गर्नुहुन्छ, कतिपय सन्दर्भमा त्यस्तै धम्कीपूर्ण र आफूलाई हानि गर्ने व्यवहार पनि गर्नुहुन्छ भने त्यो पनि अत्यन्तै संवेदनशील पक्ष रहन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले संवादमा ल्याउनु पर्ने, उहाँहरूको कुरा सुनिदिनु पर्ने र उहाँहरूलाई पनि व्यवस्थापनको प्रक्रियामा ल्याउनु पर्ने हुन्छ। उहाँहरूको व्यवस्थापनको लागि पनि हामी हाम्रो वैज्ञानिक पद्धति अपनाएर औषधि उपचारबाट पनि यस्ता धम्कीपूर्ण व्यवहारहरूलाई जोगाउन सकिन्छ भने मनोवैज्ञानिक उपचारका विभिन्न पद्धति छन् र यो सँगसँगै मनोसामाजिक परिस्थितिलाई सहजीकरण गरेर पनि यस्ता व्यवहार भएका व्यक्तिहरूलाई फेरि पनि स्वस्थको व्यवहार फर्काउन सकिन्छ। त्यसैले मानसिक स्वास्थ्य भन्नु चाहिँ यो डिप्रेसन मात्रै होइन, उदासीनता मात्रै होइन कि यो अत्यन्तै बृहत्तर विषय हो। व्यक्तिका हरेक विचार, भावना र व्यवहारहरूलाई यसले समेट्ने गर्ने गर्छ। त्यसैले गर्दा हामी मानसिक स्वास्थ्यको रोगको मात्रै कुरा होइन, स्वास्थ्यको समग्र र पाटोमा पनि सबै व्यक्तिहरू चनाखो हुन सक्यो भने वास्तवमा व्यक्तिको जीवन पनि सहज हुन्छ। अघि नै परिभाषाको हिसाबले भने उसले उत्पादनशील ढङ्गले काम गर्न सक्छ, योगदान पुर्याउन सक्छ, ऊ जीवनमा खुसी रहेर आफ्नो जीवनलाई सार्थक ढङ्गले व्यवहार गर्न सक्छ।
हजुर, सार्थक ढङ्गले नै व्यवहार गरिरहेको छ भने त उसलाई किन रोगी मान्ने र त्यो खालको पनि त प्रश्न आउँछ नि।
हो, डेफिनेटली सही कुरा। त्यसैले नै मैले भने रोगको कुरा गरिनँ, मैले यो चाहिँ स्वास्थ्यको कुरा गरेँ। त्यसैले एउटा व्यक्तिको सार्थक जीवनको लागि स्वस्थ हुन जरुरी छ।
अब बालबालिकाहरूलाई, बालबालिका किशोर, अहिले त म्याक्सिमम् किशोर किशोरीहरूको एजमा नै अहिले बढी यो मानसिक स्वास्थ्य सम्बन्धी बढी समस्या पनि देखिरहेको छ भनेर भनिन्छ होइन।
हजुर हजुर
बालबालिकालाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुँदैन भनेर भन्ने हामी सोच्ने पनि गर्छौँ नि, बालबालिकालाई पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुन्छ?
हजुर। अब बालबालिका अत्यन्तै महत्त्वपूर्ण उमेर समूह हो, तर हाम्रो नेपाली समाजले र अहिलेको हाम्रो वर्तमान हाम्रो व्यवहारहरूले हेर्दा चाहिँ बालबालिकाहरूको स्वतन्त्र अस्तित्वलाई हामीले अझै पनि स्वीकार गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ।
हजुर
किन भन्दा बालबालिकालाई चाहिँ हामीले कतिपय ढङ्गले चाहिँ अलिक बढी परिवारको सदस्यको एउटा नासो जस्तो कि बच्चा मेरो जिम्मेवारी भन्ने जस्तो कुरा गर्छौँ, अथवा बच्चालाई चाहिँ हामीले आफ्नो इच्छाअनुसार उनीहरूलाई व्यवहार गर्ने गर्छौँ। हामीले भनेको कुरा उसले मानिदिनु पर्ने अथवा भनेको व्यवहार गरिदिनु पर्ने र बच्चाको स्वतन्त्र अस्तित्वभन्दा पनि हाम्रो चाहिँ एउटा कम्युनिटी जस्तो कि हाम्रो एउटा आफ्नो साधन जस्तो अथवा आफ्नो सम्पत्ति जस्तो ढङ्गले हामीले व्यवहार गरिरहेका छौँ। त्यसैले गर्दा बच्चाका धेरै कुराहरूमा चाहिँ हामी आफ्नो कोणले हेर्ने गर्छौँ। त्यसमा हामीले बच्चाको नजरबाट हेर्ने अभ्यास सुरुवात गर्नुपर्छ। र अध्ययन अनुसन्धानहरूले भन्छ मानसिक स्वास्थ्य समस्यामध्ये 24 वर्षभन्दा अगाडि नै 75% समस्याहरू सुरुवात हुन्छन्। 75% समस्याहरू त 24 वर्षमा अगाडि सुरुवात हुन्छन् भने 50% चाहिँ 14 वर्ष अगाडि नै सुरुवात हुन्छ। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्याको कोणबाट हेर्ने हो भने पनि यो उमेर अत्यन्तै महत्त्वपूर्ण उमेर हो। तर मानसिक स्वास्थ्यको विकासक्रममा हेर्ने हो भने त यो पूर्ण रूपमा हामीले बालबालिका किशोर किशोरीहरूको उमेरदेखि नै मानसिक स्वास्थ्यलाई स्वस्थ राख्नको लागि हामीले अघि भने जस्तै गरेर उनीहरूलाई आफ्नो जीवनको सम्भावना पहिचान गर्नको लागि एउटा सहज वातावरण निर्माण गरिदिने, उनीहरूलाई आफ्नो जीवनमा आइपर्ने सामान्य तनावलाई सामना गर्नको लागि सिप विकासको लागि सहकार्य गरिदिने, उनीहरूलाई पनि आफ्नो जीवनमा उत्पादनशील ढङ्गले बालबालिका उत्पादनशीलता भनेको उनीहरूको त्यति बेलाको क्रियाशीलता, त्यति बेलाको शिक्षा सिकाइ, आफ्नो समाजसँगको अन्तर्घुलन, त्यस्तो कुरामा चाहिँ उनीहरूलाई हामीले उचित समय दिन सक्यो भने वास्तवमा बालबालिकाको त्यो उमेर उनीहरूको लागि एउटा महत्त्वपूर्ण जग बनेर स्थापित हुन सक्छ र भविष्यमा उनीहरू स्वस्थ रहन्छन्, मानसिक हिसाबले, भावनात्मक हिसाबले, सामाजिक हिसाबले पनि र शारीरिक हिसाबले स्वस्थ रहन सक्छन्। त्यसैले गर्दा बालबालिकालाई हाम्रो दृष्टिकोण जुन छ हेर्ने दृष्टिकोण, त्यसलाई हामीले अलिक फरक ढङ्गले बालबालिकालाई महत्त्वका साथ हेर्न सक्यो भने उनीहरूलाई मानसिक स्वास्थ्य समस्याबाट जोगाउन पनि सकिन्छ। यदि छ भने त्यसलाई समयमा पहिचान गरेर त्यति बेला नै व्यवस्थापन गरेर उनीहरूको बाँकी जिन्दगी अत्यन्त स्वस्थकर बनाउन सकिन्छ।
हजुर, बालबालिकामा चाहिँ के कस्तो कुराले चाहिँ त्यो समस्या निम्त्याउन सक्छ त? जस्तै हामीले अब उसलाई पढ्न इच्छा छैन भने जबरजस्ती पढ भन्यो भने त्यो कुराले समस्या निम्त्याउने हो कि हाम्रो कस्तो कस्तो एक्टिभिटिजले चाहिँ उसलाई असर गरिरहेको हुन्छ?
अब बालबालिकाको इच्छाको सवाल नै अत्यन्तै महत्त्वपूर्ण सवाल हो। किन भन्दा बालबालिका भन्ने बित्तिकै हामीले उनीहरूको जीवनको सुरुवातमा उनीहरू कस्तो खालको पारिवारिक र सामाजिक वातावरण पाउँछन् भन्ने कुराबाट हेर्नुपर्छ। हामीले कुनै पनि व्यक्ति सिकाइको लागि कहिल्यै पनि असहज मान्दैन, तर सिक्ने तरिका फरक हुन्छ। अब हामीले भन्दा चाहिँ सिकाइ भन्ने बित्तिकै बालबालिकाले हामीले पढाएको कुराहरू नै सिक्नुपर्छ भन्ने मान्ने गर्छौँ र त्यसो होइन। बालबालिकाको दिमाग नै यस्तो हो कि उसको दिमाग विकासको चरणमा रहन्छ र त्यो दिमाग चाहिँ जहिले पनि अन्तर्क्रियात्मक सिकाइबाट नै अगाडि बढ्छ। त्यसैले उसले धेरै कुरा सिकिरहेको हुन्छ। अघि यहाँले भने जस्तै उसले यदि अक्षर सिक्न सकिरहेको छैन भने हाम्रो व्यवहार सिकिरहेको हुन्छ, हामीले गरेका सामाजिक गतिविधि र क्रियाकलापहरू सिकिरहेको हुन्छ। कतै उसको सिकाइमा हाम्रो व्यवहारहरूको नकारात्मक प्रभाव परेको छ कि भन्ने कुरा हामी जान्नुपर्छ। हामीले भन्छौँ बालबालिकाले बढी ग्याजेट्सहरू खेलिरहेको छ, मोबाइल बढी चलाइरहेको छ, त्यसको कारण चाहिँ कतै हामीले पो बढी मोबाइल चलाइरहेका छौँ कि अथवा उसलाई चाहिँ प्राकृतिक वातावरण सिक्नको लागि हामीले त्यो खालको वातावरण दिइरहेका छैनौँ कि एउटा कोठाभित्र बसिरहेको बालबालिका छ, उसको उमेर अनुसारको छ, उसको चञ्चलता छ, उसले केही कुराहरू सिक्न चाहन्छ, तर हामीसँग अरू कुराको सम्भावना छैन भने उसले सिक्छ त के? त्यो मोबाइल सिक्छ, त्यहाँबाट हुने नै उसको टिभीका कुराहरू सिक्छ। तर उसलाई हामीले चाहिँ एउटा खुल्ला प्राकृतिक वातावरण हुर्काइदियो भने त बच्चाले प्राकृतिक वातावरण सिक्छ। हामीले सामाजिक र सांस्कृतिक विभिन्न अवसरहरूमा बालबालिकालाई चाहिँ घुलमिल हुने मौका दियो भने उसले त्यहाँबाट सिक्छ। उसले घर परिवारका सदस्यहरू जस्तो भनौँ, अब घर परिवारमा ज्येष्ठ नागरिक हुनुहुन्छ, हजुरबा हजुरआमालाई चाहिँ उसलाई चाहिँ हिजोका कुराहरू सुनाउनुहुन्छ, विभिन्न खालका गीतहरू लयमा गाउनुहुन्छ भने बच्चाले त्यहाँबाट सिक्छ। त्यसले गर्दा बच्चाको सिकाइमा चाहिँ उसले सिक्ने भनेको चाहिँ अक्षर सिक्ने, किताब सिक्ने र त्यहाँबाट पाठ घोक्ने मात्रै बच्चाको त्यो उमेरसम्म होइन। र आजसम्म हामीले गरेको गल्ती चाहिँ के छ भन्दा बच्चाको सिकाइ भनेको किताब हो, त्यहीँबाट उसले किताब सिक्छ र बाँकी कुरा चाहिँ उसले सिक्नु पर्दैन, सिक्न सक्दैन भन्ने जुन आम धारणा छ त्यो बदल्नुपर्छ। र बाँकी कुरा बच्चाले हाम्रो व्यवहारबाट, हामीले दिएको समाजबाट, संस्कारबाट, सामाजिक र उसको प्राकृतिक वातावरण धेरै कुरा सिकिरहेको हुन्छ।
हजुर, अब अहिले कम्पेरिजन गर्ने जुन चलन छ होइन, म ऊभन्दा राम्रो हुन सकिनँ अथवा कम्पिटिसन पनि छ, अहिले कम्पिटिसनको जमाना पनि छ, सँगसँगै हामीले एकअर्कालाई कम्पेयर गर्ने कुरा पनि छ नि होइन, त्यो कारणले गर्दा पनि हामी मानसिक स्वास्थ्य समस्याको शिकार हुन्छौँ।
हजुर, हो। अब कम्पेरिजनलाई पनि हामीले त्यसलाई अलि बृहत्तर पाटोबाट हेर्नुपर्ने हुन्छ। जस्तो कि यदि बच्चाले हिजोको आफ्नो सिकाइलाई भोलिको सिकाइसँग कम्पेयर गर्दा गजब भयो नि त। हरेक व्यक्तिले, बच्चा मात्रै नभनौँ, हरेक व्यक्तिलाई चाहिँ हिजोको आफूसँग आजको आफूलाई चाहिँ म योभन्दा उन्नत भोलि बनाउँछु भन्यो भने त्यो राम्रो कुरा भयो।
हजुर,
तर उसलाई त्योभन्दा बढी चाहिँ आज भइरहेको अर्को व्यक्तिसँग हामी कम्पेयर गरिदिन्छौँ।
व्यक्तिसँग होइन कम्पेयर भनेको आफूले आफूसँग गर्नु पर्यो।
हो, डेफिनेटली हो। त्यो भइदियो भने त बच्चालाई त जहिले पनि आफूलाई कम्पेयर गरेको हुन्छ, आफ्नो सिकाइले कम्पेयर गर्नुहुन्छ। अब उसले चाहिँ सानो सानो कुरा सिक्दा उसलाई के लाग्छ, वाह मैले त क्या गजबको कुरा सिकेँ भने उसले आफूलाई जान्ने गर्छ। त्यसैले कम्पेरिजन पनि व्यक्ति आफूभित्र हुन सक्यो भने त्यो अत्यन्तै उत्पादनशील र फलदायक रहन्छ। तर अर्को व्यक्ति त फरक पृष्ठभूमिको छ, फरक सोचको छ, उसको अस्तित्व नै फरक छ भने अर्कोसँग कम्पेयर गर्दा मिल्दै मिल्दैन। नमिल्ने कुराहरू चाहिँ मिलाउन खोज्यो भने त त्यसमा त एक खालको नकारात्मक प्रभाव पर्छ, त्यस्तै एउटा नकारात्मक परिणामतिर डोर्याउँछ। तर जुन कुरा मिल्छ नि, हिजोको बच्चा आफू र आज उसले पाइरहेको वातावरण, त्यहाँ सिक्ने उसको जुन माहौल छ त्यो माहौलमा उसले आफूलाई कम्पेयर गर्न थाल्यो र म यो कुरा हिजो मैले जानेको थिएन, म आज जान्दछु, यो कुरा हिजो मैले बिगारेँ, आज म यो कुरा सुधार्छु भन्यो भने त बच्चाले त्योभन्दा धेरै नै कुरा सिक्न सक्छ। त्यसैले हामीले त्यसलाई पनि सकारात्मक बाटोबाट बच्चालाई अभिप्रेरित गर्न जान्नुपर्दछ।
हजुर, अब जस्तो व्यक्ति नै पछि त क्षमता त फरक फरक हुन्छ, बच्चाहरू मात्र नभएर हामी स्वयं पनि होइन, हामीले हरेक व्यक्ति अनुसार क्षमता फरक फरक हुन्छ भने हामीले उसले यस्तो गर्न सकिरहेको छ भने मैले किन गर्न सकिनँ भन्ने खालको कुराले पनि हामीलाई अलिकति निराश बनाइरहेको हुन्छ नि त होइन?
सही कुरा हरेक मान्छेमा फरक फरक हुन्छ। हो, त्यो चाहिँ हाम्रो बुझाइको एउटा साँघुरोपना हो।
हजुर।
बुझाइमा हामीले व्यापकता ल्याउनुपर्छ, किनभने हरेक व्यक्ति आफूमा नै सम्पूर्ण छ।
त्यो पनि एउटा मानसिक समस्या नै मान्न सकिन्छ।
अब समस्या भन्दा पनि अब त्यो हाम्रो बुझाइ नै अलि अघि मैले भने नि सामना गर्ने शैलीको कुरा गरेँ, हाम्रो त्यो सामना गर्ने शैलीको एउटा विकास हुने चरण रहन्छ, जस्तो हामी कोपिङ मेकानिजम भन्छौँ।
हजुर।
त्यो व्यक्तिको व्यक्तित्वसँग प्रत्यक्ष सम्बन्ध राख्छ र व्यक्तित्व निर्माणका आफ्ना चरणहरू हुन्छन्। ती चरणहरूमा चाहिँ हामीले परिपक्व सिकाइको चरण पार गर्न नसक्दाखेरि चाहिँ त्यो अपरिपक्व सिकाइ हो। त्यसले गर्दा हामीले जुन भन्यौँ हरेक व्यक्ति आफूमा युनिक हो र आफैमा अत्यन्तै ठुलो एसेट हो व्यक्ति आफू। त्यसले ऊ आफूलाई नै निर्माण गर्न, आफूलाई नै कम्पेयर गर्न, आफूलाई नै बढी समीक्षा गर्न लाग्यो भने हरेक व्यक्ति चाहिँ अब्बल रहन्छ र उसले आफ्नो क्षमता पहिचान गर्छ। अघि नै हामीले कुरा गऱ्यौँ, क्षमताको पहिचान मानसिक स्वास्थ्यको महत्त्वपूर्ण पार्ट हो। धेरै व्यक्तिले आफ्नो क्षमता पहिचानै गरेको छैन, किनभने उसले कम्पेयर अरूसँग गर्छ, आफू को हुँ र म के गर्न सक्छु भन्ने कुरा आफूले निहालेकै हुँदैन। त्यसले गर्दा ऊ जहिल्यै पनि अनावश्यक तनावमा रहन्छ। त्यो तनावको व्यवस्थापनको सकारात्मक र सही शैली पनि सिक्न सकिरहेको हुँदैन। त्यसले गर्दा एउटा व्यक्ति चाहिँ एउटा चक्रव्यूहमा फसिरहन्छ र त्यो बाटो कसरी बाहिर निस्कने भन्ने उसले सिप विकास भइरहेको हुँदैन र एउटा उमेरसम्ममा पनि त्यो सिप विकास भएन भने वास्तवमा उसको जीवनमा निरसता आउन सक्छ। उसले आफ्नो सम्भावनाहरूलाई अत्यन्तै साँघुरो घेराभित्र राख्न सक्छ र भोलिका दिनमा उसलाई चाहिँ हिजोको दिनमा ऊ जुन खालको सम्भावना थियो त्यो सम्भावना अत्यन्तै सीमित सीमित हुँदै गएर चाहिँ व्यक्ति आफू निस्सासिएको महसुस गर्न सक्छ। र अघि नै हामीले भने जस्तै विभिन्न प्रकारको मानसिक स्वास्थ्य समस्या, त्योसँगै भावनात्मक स्वास्थ्य समस्या र सँगसँगै चाहिँ व्यक्तित्वका विकारहरू लिएर व्यक्ति चाहिँ हुर्कन सक्छ। त्यसैले हामीले मानसिक स्वास्थ्यको विषयलाई अत्यन्तै फराकिलो दायराबाट बुझ्न सक्यो भने यसले कुनै पनि बिमारी व्यक्तिको मात्रै होइन, हरेक हाम्रो आफ्नो विषय हो भन्ने कुरा चाहिँ हामीलाई महसुस हुन सक्छ।
हजुर, अब अहिले बढ्दो सोसल मिडियाको प्रचलन जुन छ होइन, यसको देखासेखीको कारणले गर्दा पनि कतिपयले आफूले आफूलाई एकदमै डोमिनेट भएको फिल गरिरहनु भएको हुन्छ होइन।
हजुर, सही कुरा।
सुसाइड गर्ने कुराहरू पनि हामीले सामाजिक सञ्जालबाट चाहिँ धेरै कुरा हेरिरहेको हुन्छौँ होइन। त्यो सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा पनि आत्महत्याको दर पनि बढिरहेको छ एकातिर होइन। मान्छे मानसिक समस्याबाट पनि ग्रसित हुन पुगिरहेको छ। यो अवस्था सामाजिक सञ्जालको कारण एउटा मुख्य कारण मान्न सकिन्छ।
अब यसलाई पनि हामीले अलि फराकिलो कोणबाटै नै हेर्नुपर्छ। जस्तो कि सामाजिक सञ्जाल आफै नकारात्मक होइन नि त, किनभने यस्तो सही कुरा हो, त्यो हामी सञ्जाललाई कसरी प्रयोग गर्छौँ भने हाम्रो पृष्ठभूमि छ नि त।
हजुर, लिने व्यक्तिमा भर पर्छ त्यो त।
अब एउटा व्यक्तिले साँच्चै नै चाहिँ उसको सिकाइमा, उसको हुर्काइमा अत्यन्तै सकारात्मक वातावरणबाट उसले आफूलाई हुर्काइरहेको छ भने त्यसबाट धेरै कुराहरू सिक्न सक्छ।
हजुर।
तर एउटा व्यक्ति चाहिँ परिपक्व मानसिक अवस्थाबाट र परिपक्व सामना गर्ने शैलीबाट हुर्किरहेको छैन भने सामाजिक सञ्जालमा एका कुराहरूलाई चाहिँ उसले तिनै कुराहरू टिप्ने गर्छ, तिनै कुराहरूको चाहिँ नक्कल गर्ने गर्छ, तिनै कुरालाई चाहिँ आफ्नो जीवनशैली बनाउने गर्छ र त्यसको चाहिँ नकारात्मक पाटोहरू हुने गर्छन्। त्यसैले गर्दा कुनै पनि विषयलाई चाहिँ हामीले एकपक्षीय मात्रै हेऱ्यो भने त्यो विषयप्रति अन्याय हुन आउँछ। सामाजिक सञ्जाल पनि आफूमा नकारात्मक विषय हुँदै होइन। यसलाई प्रयोग गर्ने हामीहरूको चाहिँ पृष्ठभूमि कस्तो हो त, हामी कुन पृष्ठभूमिबाट सोचिरहेका छौँ, हाम्रो सिकाइको पृष्ठभूमि कस्तो हो, हाम्रो व्यक्तित्वको पृष्ठभूमि कस्तो हो, हामीले समाजलाई कसरी हेरिरहेका हुन्छौँ, हामी समाजमा हाम्रो उपस्थिति कसरी जनाइरहेका हुन्छौँ, हामी कस्तो खालको उपस्थितिको लागि चाहिँ तयार भइरहेका हुन्छौँ। अघि नै यहाँले भन्नुभयो हामी चाहिँ अरूको नक्कल गर्ने, देखासेखी गर्ने र कतिपय सन्दर्भमा चाहिँ अत्यन्तै बनावटी व्यवहार गर्ने र बनावटी एउटा आवरणमा चाहिँ उच्च खालको पहिचानमा बाँच्ने खालको एउटा हाम्रो सोच हो भने हामीले त्यसलाई नकारात्मक प्रभाव पर्न सक्छ। तर होइन, हामी चाहिँ एउटा परिपक्व व्यक्तित्व छौँ, समाजमा एउटा सकारात्मक सन्देशहरू दिन चाहन्छौँ। अहिले भइरहेका घटनाक्रमहरूबाट पनि हामी सिकेर अगाडि बढिरहेका छौँ। हामी समाजलाई एउटा योगदान पुर्याउन सक्ने खालको सकारात्मक सञ्चार गरिरहेका छौँ भने हामीले सामाजिक सञ्जालबाट धेरै ठुलो समूहमा प्रभाव पर्न सक्छौँ। धेरै व्यक्तिहरूलाई चाहिँ हामी सकारात्मक जीवनशैलीमा उहाँहरूलाई डोर्याउन सक्छौँ र आफ्नो योगदान गर्न सक्छौँ। त्यसैले गर्दा हरेक विषयहरू आफूमा भन्दा पनि त्यो विषयलाई ग्रहण गर्ने हामीहरूमा, परिचालन गर्ने हामीहरूमा चाहिँ कस्तो खालको सिप सिकाइ र हाम्रो पृष्ठभूमिमा त्यस्तो धेरै नै प्रभाव पर्छ।
हजुर, अब यहाँले वृद्ध वृद्धामा पनि डिमेन्सिया देखा पर्छ भनेर भन्नुभयो।
हो, सही कुरा।
डिमेन्सियाको विषयमा पनि अलिकति बताइदिनुहोस् न, के हो डिमेन्सिया?
हजुर, अब बुढेसकाल यसको अत्यन्तै ठुलो जोखिमको अवस्था हो।
हजुर।
त्यसैले गर्दा डिमेन्सिया बुढेसकालमा देखिने गर्छ र जोखिम चाहिँ बुढेसकाल हुनु हो। तर यो सामान्य बुढ्यौली चाहिँ होइन, यसमा धेरै व्यक्तिहरूको भ्रम छ। किनभने उहाँलाई के लाग्छ, बुढेसकाल भएपछि त बिर्सनु स्वाभाविक हो, होइन, यो चाहिँ सामान्य बुढ्यौली हो। बुढ्यौलीमा पनि बिर्सिएन भने त व्यक्तिले कहिले बिर्सिन्छ भन्ने खालको एउटा अत्यन्तै भ्रमपूर्ण आम धारणा छ, त्यसो होइन हो।
हाम्रो लाइफमा बिर्सिनु जरुरी पनि हुन्छ भनेर भनिन्छ नि त होइन कतिपय कुरा त।
अब यसलाई अलिकति म पछि व्याख्या गर्छु। तर बुढ्यौलीमा जुन बिर्सने खालको रोगहरू हुन्छन्, त्यो बिर्सने समस्यासँग चाहिँ उहाँहरूले यति कुरा बिर्सनु, उहाँहरूले हिजोको सिकेको कुरा बिर्सन थाल्नुहुन्छ।
हस्,
हिजो सिकेको कुरा उहाँहरूले हरेक व्यक्तिले सिक्ने हो नि त। हामी बच्चाबाट नै सुरुवात गर्ने, बच्चाले खान पनि सिकेको हुँदैन, हिँड्न पनि सिकेको हुँदैन, लुगा लगाउन पनि सिकेको हुँदैन, त्यो त सिकेको कुराहरू हुन्। अब हाम्रो बुढेसकालमा चाहिँ ती कुराहरू बिर्सन जान्छन्, संवाद गर्न बिर्सन जान्छ, त्यसपछि कुनै पनि वस्तुहरू चिन्न बिर्सन जान्छ, आफूले चिनेका परिवारका व्यक्तिहरू बिर्सन थाल्नुहुन्छ, त कति कठिन अवस्था आउँछ। त्यो चाहिँ रोग हो, त्यो सामान्य बुढ्यौली होइन। अब रह्यो तपाईँले भन्नुभएको हाम्रो दिमागमा हामीले सोचेका सबै कुराहरू, हामीले देखेका र जानेका सबै कुरा सधैँ त रहँदैनन्। किन भन्दा ती कुराहरू रहिरह्यो भने त जीवनलाई कतिपय कुरा त हाम्रो भोगाइका कठिनाइहरू हुन्छन्, दुःखद कुराहरू हुन्छन्। ती दुःखद कुराहरूको सधैँ पीडा हामीले सम्झेरै रह्यौँ भने त जिन्दगी एउटा घटनाले गर्दा जिन्दगीभरि त्यस्तै हामीले त्यो पीडा दिइरहन्छ नि त। त्यस्ता कुराहरू बिर्सने हाम्रो एउटा प्राकृतिक एउटा जीवन शैली पनि हो। त्यसले गर्दा कतिपय कुराहरू हामीले बिर्सिरहेका हुन्छौँ, त्यो स्वाभाविक पनि छ। किन हामी जानेका कुरा, सिकेका कुरा, भोगेका सम्पूर्ण कुराहरू त हामी सधैँ त ती कुराहरू यादमा राखिरहेका हुँदैन। त्यसैले गर्दा जीवनको एउटा यो सामान्य प्राकृतिक प्रक्रिया हो, त्यो एउटा प्रक्रिया हो भने हामीलाई चाहिने जीवनका महत्त्वपूर्ण विषयहरू पनि हामीले सिकेका सिपहरू पनि बिर्सने एउटा बुढ्यौलीको रोग छ, त्यसलाई हामी बिर्सने समस्या अथवा Alzheimer's disease, commonly Alzheimer's disease भन्छौँ, तर त्यो चाहिँ डिमेन्सिया नै हो। डिमेन्सिया विभिन्न रोगहरूमध्ये अल्जाइमर्स एउटा पार्ट हो, सबभन्दा बढी चाहिँ अल्जाइमर्सको रोगहरू छ। तर अहिलेको समयमा हाम्रा जीवनशैलीका कारणले गर्दा भास्कुलर डिमेन्सिया भन्छौँ, हाम्रो यो जुन रक्त सञ्चार प्रणालीसँग सम्बन्धित र रक्त प्रवाह चाहिँ रोकिएको कारणले गर्दा हुने डिमेन्सिया अब बढ्दो क्रममा छ। त्यसैले गर्दा मानसिक स्वास्थ्यको विषयमा हाम्रो आम धारणा चाहिँ सकारात्मक बन्न नसक्दा हामीमा चाहिँ बुझाइको अभावले गर्दा मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ अहिलेको समाजमा, त्यो नेपाली समाज मात्रै होइन, समग्र विश्वमा नै मानसिक स्वास्थ्य समस्या बढिरहेको पाइएको छ।
बुढेसकालमा बिर्सिनु नर्मल हो भनेर हामीले उपचार पनि गराउँदैनौँ नि त होइन, त्यो कारणले गर्दा डिमेन्सियाको रूप लिन्छ।
हजुर,
त्यस्तै
हो, डिमेन्सिया चाहिँ रोग नै हो। नेपाल सरकारले डिमेन्सियाको उपचारलाई विपन्न वर्गको लागि राज्यले सहुलियत पनि दिएको छ, तर त्यो चाहिँ एउटा बुढ्यौलीमा सामान्य रोग भनेर हो पहिचान नै भएको छैन।
रोग पहिचान गर्न नै धेरैले सक्नु भएको छैन।
सही कुरा, पहिचान नै भएको छैन। त्यसैले हामी चाहिँ समुदायसम्म यो समस्याको पहिचान हुन सकोस् भनेर विश्वव्यापी ढङ्गले यसको लागि सचेतनाका विभिन्न कार्यक्रमहरू हुन्छन्। विशेषतः विश्वले एउटै दिनलाई एउटै आवाजमा सचेतनाको लागि अभियान चलाउने दिन भनेको सेप्टेम्बर 21 तारिक हो। त्यसमा नेपाल सरकारले पनि सङ्घ, प्रदेश र स्थानीय सरकार, हाम्रा जुन 753वटा स्थानीय सरकारमा पनि त्यति बेला चाहिँ अब बिस्तारै हाम्रो समुदायमा बुढेली उमेरका व्यक्तिहरू हुनुहुन्छ, त्यसैले उहाँहरूमा यो रोग हुनसक्छ भनेर सचेतनाको लागि भनेर हामीले कार्यक्रम गर्न उहाँहरूलाई आह्वान गर्छौँ। त्यसैले बिर्सने रोग चाहिँ बुढ्यौलीको सामान्य लक्षण होइन, यो रोग नै हो। यसलाई उपचार गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दा व्यक्ति आफू र उहाँलाई स्याहार गर्ने व्यक्तिको जीवनलाई धेरै नै सहयोग पुग्न सक्छ।
हजुर, अब यहाँले यत्रो लामो समयसम्म भइसक्यो होइन, निरन्तर रूपमा मानसिक स्वास्थ्य सम्बन्धी उपचार गर्दै आउनुभएको छ।
हजुर,
लगभग 10 वर्षको अन्तरालमा यहाँले विशेष गरी अहिले सबैभन्दा बढी चाहिँ नेपालमा देखिने गरेको मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा मध्येमा चाहिँ कुन चाहिँ बढी देखा परेको देख्नु भएको छ?
यो मेरो आफ्नो उपचारको अनुभवको त एउटा पाटो छ। किन भन्दा नेपाली समाजमा समस्या भएका धेरै व्यक्तिहरू उपचारमा आउनुहुन्न।
हजुर,
अझै पनि विशेषज्ञ र विज्ञको हिसाबले मानसिक स्वास्थ्य समस्या हो छैन।
खुलेर भन्न सक्ने अवस्था छैन अझै पनि।
अनि त्यो सँगसँगै मानसिक स्वास्थ्य समस्या भनेर उहाँहरू त्यो स्वीकार्न पनि चाहनुहुन्न। र हामी जुन क्षेत्रमा काम गर्छौँ, मानसिक स्वास्थ्य समस्यासँग भएका व्यक्तिसँग काम गर्छौँ, त्यहाँ अत्यन्तै छानिएका र थोरै व्यक्ति मात्रै आउनुहुन्छ। त्यसैले गर्दा हाम्रो अनुभवहरूले
त्यसमा पनि कुन चाहिँ समस्या चाहिँ बढी छ?
हो समाजका सम्पूर्ण तस्बिर चाहिँ हाम्रो अनुभवले दिँदैन।
डिप्रेसन मात्रै?
किन भन्दा हामी कहाँ आउने बिमारीहरू नै अत्यन्तै थोरै व्यक्तिहरू मात्रै हामी कहाँ आउनुहुन्छ, त्यो पनि उपचारको विभिन्न चरणहरू पार गरेर मात्रै हो।
हजुर
अब चाहिँ केही गरेर पनि भएन भने मानसिक स्वास्थ्य समस्या हो कि भनेर आउनुहुन्छ। त्यसमध्येमा अहिले बढ्दो समस्यामा चाहिँ हामी जति काठमाडौँमा रहेर अभ्यास गर्दाखेरि एक खालको तस्बिर छ। यहाँ चाहिँ बढी जसो अघि भनेको जस्तै सिजोफ्रेनिया, डिप्रेसन र मेनिया भएका व्यक्तिहरू बढी आउनुहुन्छ। किन भन्दा उहाँ आउने भन्दा पनि उहाँको परिवार लिएर आउँछ। सिजोफ्रेनिया भएका व्यक्तिहरू त परिवारमा राख्न त गाह्रो हुन्छ, उहाँको व्यवहारहरूले गर्दा परिवारले हैरानी खपिरहेको हुन्छ भने अब उहाँहरू उपचारको लागि लिएर आउँछ।
हजुर,
मेनिया भएका व्यक्तिहरू हैरानी हुन्छ, व्यक्तिलाई विभिन्न खालको जोखिमहरू भएको हुन्छ, उहाँहरूको अनियन्त्रित व्यवहारले गर्दाखेरि कतिपय सन्दर्भमा कानुनका एउटा व्यवहारहरू मिचिएका हुन्छन्, त्यस्तो व्यक्तिहरू आउनुहुन्छ भने समुदायमा हेर्दा चाहिँ एक खालको साइकोसोमाटिक इलनेसहरू भएको हुन्छ। उहाँलाई चाहिँ तनाव भइरहेको हुन्छ, तनावलाई उहाँले व्यवस्थापन गर्न सक्नुहुन्न, व्यक्त पनि गर्न जान्नुहुन्न। त्यो ढङ्गले उहाँहरूलाई शारीरिक लक्षणहरू हुन्छ, दुख्ने, पोल्ने, झमझम गर्ने, आलस्य हुने, सधैँ आफूलाई चाहिँ एक खालको निराशा जस्तो भइरहेको हुने, त्यस्ता खालका व्यक्तिहरू चाहिँ अलि बढी शारीरिक समस्याहरू लिएर आउनुहुन्छ र उहाँहरूको समस्यालाई खोज्दै खोज्दै गयो भने त्यो चाहिँ उहाँहरूलाई कुनै पनि तनावले मानसिक स्वास्थ्यको हिसाबले यदि नकारात्मक प्रभाव पारेको व्यक्तिहरू समुदायमा आउनुहुन्छ। र हाम्रो पछिल्लो अध्ययन विश्वव्यापी हिसाबले विश्वका देशहरूमध्ये 3वटा देशहरूले चाहिँ अध्ययन गरेको थियो र नेपाली समाजले पहिलोपटक त्यो हाम्रो राष्ट्रिय अध्ययन हो, जस्तै हामी नेपाल जनसाङ्ख्यिक अध्ययन भन्छौँ, त्यसमा पहिलोपटक हामीले मानसिक स्वास्थ्यका केही विषयहरूलाई अध्ययन गर्दा चाहिँ नेपालमा एन्जाइटीको समस्या अत्यन्तै व्यापक देखिएको छ। करिब करिब 22% नेपाली नागरिकहरूमा चिन्न सकिने, उहाँहरूले प्रष्ट महसुस गर्ने एन्जाइटीको समस्याहरू देखिएको छ। त्यसैले गर्दा एन्जाइटी डिप्रेसनलाई संसारले नै यो कमन मेन्टल कन्डिसन्स भन्छ, समुदायमा अत्यन्तै व्यापक रूपमा देखिने समस्या भन्छ। त्यो सँगसँगै नेपालमा पनि एन्जाइटी चाहिँ व्यापक रूपमा देखिएको छ। डिप्रेसन चाहिँ अझै पनि कम देखिन्छ, तर कम हामीलाई चाहिँ के लाग्छ भन्दा डिप्रेसन प्रत्यक्ष रूपमा आत्महत्याको घटनासँग जोडिने गर्छ। आत्महत्या हाम्रो देशमा अत्यन्तै व्यापक छ। डिप्रेसनको महसुसीकरण र व्यक्त गर्ने हाम्रो परम्परागत पद्धति नै यो हामीले मानिआएको विश्वव्यापी पद्धतिभन्दा फरक छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले डिप्रेसन सङ्ख्याको हिसाबले समुदायमा कम देखिए पनि यसलाई आत्महत्यासँग तुलना गरेर हेर्ने भने नेपाली समाजमा आत्महत्या अत्यन्तै व्यापक रूपमा भइरहेको छ। त्यसैले डिप्रेसनको समस्या पनि एन्जाइटी जस्तै समाजमा व्यापक छ भनेर हामी बुझ्नुपर्ने हुन्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
अहिले मानिसहरू एकदमै धेरै तनावपूर्ण स्थितिमा बस्ने गरेको, धेरै स्ट्रेस लिने गरेको पाइरहेको छ, जसले गर्दा मानसिक स्वास्थ्य मात्र होइन, हामीलाई शारीरिक स्वास्थ्य सम्बन्धी पनि विभिन्न रोगहरू देखा पर्न थालेको अवस्था छ होइन।
हजुर हजुर।
अनिन्द्रा पनि यसको एउटा प्रमुख कारण त होला मानसिक स्वास्थ्य सम्बन्धी, के भन्नुहुन्छ? अनिन्द्रा पनि हो मान्न सकिन्छ यसलाई?
यसो छ, अब अघि यहाँले भन्नुभयो स्ट्रेस चाहिँ हामी त्यो स्ट्रेसलाई कसरी लिन्छौँ भन्ने कुरामा भर पर्छ कि। कुनै पनि कुराहरू हो डेफिनेटली कुनै पनि कुराहरू आफैमा ठुलो हुँदैनन् कि, त्यो चाहिँ हामी कसरी ग्रहण गर्छौँ, कसरी लिन्छौँ र कसरी व्यवस्थापन गर्छौँ भन्ने कुराले त्यो ठुलो वा सानो भन्ने कुरा मानिने गर्छ।
हजुर, कसरी व्यवस्थापन गर्ने यो स्ट्रेस म्यानेजमेन्ट? हजुर
जति अहिले भनियो नि अब तनाव ज्यादा छ, अब तनाव चाहिँ हामीले लिएको कारणले ज्यादा भएको। नेपाली समाज नै हेरौँ न, हामीभन्दा करिब करिब 3-4 पुस्ता अगाडिको कुरा गर्ने हो भने र करिब करिब पछिल्ला दिनहरूमा अहिले पहिलो यो पुस्ता नै होला, तपाईँ हाम्रो पुस्ताले मात्रै धेरै कुराहरूको चाहिँ सुखभोग गर्न पाएको छ। हिजोका पुस्ता करिब करिब नेपालको लामो कालखण्ड इतिहासमा हेर्ने भने हाम्रो जस्तो खानपिन, हाम्रो जस्तो यातायातको सुविधा, हाम्रो जस्तो एउटा स्वाभाविक हिसाबले सुरक्षित आवास कहिले थियो र होइन? मान्छेहरू पेटभरि खानको लागि, न्यानो लाउनको लागि सङ्घर्ष गरिरहनु भएको थियो, तर त्यति बेला स्ट्रेस थिएन होला त। तर आज आएर चाहिँ हामी सब थोक छ नि त। हामीले हिजोको दिनसम्म दाजेर हेर्ने भने हिजोका दिनमा राजा महाराजाले आजभन्दा करिब करिब 70-75 वर्षको कुरा गर्नुहुन्छ भने आज जति हामी सामान्य व्यक्तिले गाडी चढ्छौँ त्यो राजा महाराज दरबारमा मात्रै त्यो गाडीहरू चढिन्थे। आज जुन घरमा हामी बस्छौँ त्यस्तो घरहरू त हिजोका दिनमा राणा सरकारको पालामा अथवा त्यति बेला त्यो ठुल्ठुलो मान्छेको मात्रै हुन्थ्यो। आज आम नागरिकले त्यो घर पाएको छन्, त्यो गाडीको सुविधा पाएको छ। प्रविधिको कुरा गर्ने हो भने हामीले सुरुवातमा मोबाइलको कुरा गर्ने को व्यक्तिसँग चाहिँ मोबाइल फोनहरू हुन्थ्यो भन्नुहोस् त? टेलिफोनको कुरा गर्ने को व्यक्तिसँग टेलिफोन हुन्थ्यो, कसको घरमा चाहिँ टेलिभिजन हुन्थ्यो? यो सम्पूर्ण भौतिक सुविधा छ त, स्ट्रेस नहुनु पर्ने हो नि। तर आज पनि हामी भन्छौँ स्ट्रेस ज्यादा छ, स्ट्रेस ज्यादा छ। त्यसैले गर्दा हामीले विषयलाई कसरी बुझ्छौँ भन्ने सबभन्दा महत्त्वपूर्ण पाटो हो। हामीले आधारभूत आवश्यकताहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने, आधारभूत आवश्यकताहरू पुरा भइसकेपछि बाँकी कुरा चाहिँ मेरो क्षमताले आर्जन गर्ने कुरा हो। मैले बाँकी कुरामा चाहिँ म आफू सक्षम बन्नुपर्छ, त्यो अनुसार आर्जन गर्नुपर्छ र त्यो मेरो आर्जन चाहिँ मेरो व्यक्तिगत लाभको लागि मात्र होइन, अरू समस्यामा भएका व्यक्तिहरूको सुविधाको लागि पनि मैले खर्च गर्नुपर्छ भन्ने भइदिएको भए मान्छेको स्ट्रेस सायद कम हुन्थ्यो होला। तर आज यति धेरै विज्ञान र प्रविधिको विकास गरिरहँदा पनि मान्छेहरू स्ट्रेसको बढ्ने महसुस किन गर्छन् भन्दा उनीहरूले अघि नै तपाईँले भने जस्तै अस्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छन्। उनीहरू आफूलाई के कति चाहिन्छ र मलाई किन जरुरी छ भन्ने भन्दा पनि म कति चाहिँ देखाउन सक्छु, म कति चाहिँ अरू अरूको यो अवास्तविक दुनियाँमा, भर्चुअल दुनियाँमा चाहिँ लोकप्रिय बन्न सक्छु भन्ने एउटा भ्रमपूर्ण हाम्रो जुन एउटा भर्चुअल लाइफलाई बढी प्राथमिकता दिएको कारणले गर्दा आज हामी स्ट्रेसमा छौँ। होइन भने वास्तवमा अहिले गरेको विज्ञान र प्रविधिको विकासले अहिलेको मानव समाज त सबभन्दा बढी सुविधाभोगी, अत्यन्तै बढी चाहिँ खुसी हुनुपर्ने हो, किनभने यो खालको उन्नत जीवन त हिजोका पुस्ताले कहिले पनि पाएका थिएनन्। त्यसैले गर्दा यसलाई स्ट्रेसभन्दा बढी हामीले हाम्रो अवसर भनेर मान्नुपर्छ, हामीले पाएको यो सौभाग्य भनेर मान्नुपर्छ। त्यो सौभाग्य भनेर स्वीकार गर्ने पुस्तालाई हामीले निर्माण गर्न सक्यौँ भने वास्तव मानसिक स्वास्थ्यको समस्या धेरै हदसम्म घट्न सक्छ। त्यसैले गर्दा यदि स्ट्रेस नै हो भने पनि स्ट्रेसलाई कसरी व्यवस्थापन गर्ने भने उसको सिप हो, त्यो कौशल हो, त्यो त आर्जन गर्नुपर्छ। त्यो आर्जन गर्नको लागि स्वस्थ र मानसिक विकासको हामीले परिपाटी हुनुपर्छ, सामाजिक पारिवारिक परिस्थिति हुनुपर्छ। विद्यालयहरू पनि विद्यालयमा सिप मात्रै के अरे शिक्षा मात्रै होइन, सिप र संस्कार सिक्ने विद्यालय बनाउन सक्यो भने वास्तवमा व्यक्तिहरूले समस्या के हो, समाधान कस्तो कहाँ छ र कुन कुरा चाहिँ हामीले समस्या भनेर मानिरहेको छौँ, वास्तवमा त्यो समस्या हो कि होइन भनेर उनीहरूले पहिचान गर्न सक्नुहुन्छ। र आत्महत्याको विषय त्यसै जोडिन आउँछ। वास्तवमा अहिले आत्महत्या गर्नुपर्ने खासै कुनै कारण त होइन नि त, किनभने मान्छेले लिइरहेको जीवन त हिजोको भन्दा अत्यन्त उन्नत हो नि।
हजुर
तर यो उन्नत जीवन हुँदैन भने ऊ अत्यन्तै धेरै बेखुसी छ। त्यसैले गर्दा भौतिक कुराको उपलब्धिले मात्रै मान्छेको जीवनलाई खुसी दिँदो रहेछ। मान्छेमा चाहिँ एक खालको मानसिक स्वास्थ्य नै राम्रो हुनुपर्छ भन्ने कुरा हामीले बुझाउनुपर्छ र आत्महत्याको सोचलाई समस्या वा समाधान होइन भन्ने कुरा पनि आम नागरिकले बुझ्नुपर्छ। किनभने आत्महत्याको सोच चाहिँ अघि नै भनियो, यो अस्वस्थकर अवस्था, मानसिक स्वास्थ्य समस्या भइसकेको सोच हो, त्यसलाई स्वास्थ्यमा बदल्न सकिन्छ। उपचारका विभिन्न विधिहरू छन्, हामीसँग औषधि उपचार छ, मनोपरामर्शका विभिन्न संयन्त्रहरू छन्। यो सँगसँगै हामीले त उहाँहरूलाई त्यहाँ गएर तत्काल उपचार पाइँदैन भने टेली सम्पर्क गर्ने 1166 1166 को एउटा हटलाइन सेवा पनि व्यवस्था गरेका छौँ। 24 घन्टा निःशुल्क परामर्श सेवा पनि उपलब्ध छ। यस्तो सेवा उपलब्ध भइरहेको जमानामा पनि हामीले त्यसलाई उपयोग गर्न छोडेर वास्तवमा आफूलाई सधैँ दुःखी राख्छौँ भने वास्तवमा हामीले आफूलाई आफूले बुझेनौँ। हामीले आफ्नो अहिलेको समयको पदचापलाई अथवा समयले दिएको जुन एक खालको परिवर्तन छ, समयले ल्याएको प्रभाव छ, त्यसलाई बुझ्न नसक्यो भने हामीले आफूलाई स्वीकार गर्नुपर्छ। त्यसैले आफूलाई बदल्नुपर्छ, आफूलाई स्वीकार गर्नुपर्छ र आफूलाई नै बनाउनुपर्छ। यो ढङ्गले हामीले काम गर्न सक्यौँ भने स्ट्रेसलाई पनि हामी म्यानेज गर्न सक्छौँ।
हस्, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब हामी लाइफमा खुसी हुनको लागि विशेष गरी यो डोपामिन हर्मोन उत्पादन हुने रहेछ, खुसी हुने हर्मोन होइन, यो हर्मोन उत्पादनको निम्ति चाहिँ हामीले के कस्ता कार्यहरू गरेको खण्डमा चाहिँ हामी खुसी हुन सकिन्छ त?
हजुर, अत्यन्तै राम्रो प्रश्न गर्नुभयो यहाँले। वास्तवमा प्रकृतिले हामीलाई यति साधन र स्रोतले सुसज्जित गरेको छ, जुन कुराको लागि हामी भड्किएर बाहिरी संसारमा खोज्छौँ त्यो हाम्रो शरीरभित्रै छ। तपाईँले भने जस्तै त्यसलाई कसरी व्यवस्थापन गर्ने सिप चाहिन्छ, डोपामिन भनौँ अथवा गाँजा खाएर जुन खालको अहिले गाँजाको ब्रान्डिङ गर्ने होइन, त्यसको चाहिँ बजारीकरण गर्ने, औषधि प्रयोग गर्ने भन्ने गर्छौँ। गाँजाबाट उत्पादन हुने जुन एउटा एक्टिभ इन्ग्रेडियन्ट छ, जस्तै हामी टेट्राहाइड्रोक्यानाबिनोल भनेर भन्ने गर्छौँ, त्यो जस्तै क्यानाबिनोल हाम्रै शरीरमा उत्पादन हुन्छन्। जुन मर्फिन खाएर भएको व्यक्तिहरू चाहिँ विभिन्न खालको अब लागु औषधको दुर्व्यसनमा रहेको हुन्छ, हाम्रै शरीरभित्र इन्डोर्फिन्सहरू उत्पादन हुन्छ। त्यो उत्पादन कसरी गर्ने भन्ने हामीसँग सिप छैन। हामी आफ्नो त्यो सिप नभएको कारणले गर्दा हामी बाहिरी संसारमा भौतारिरहेका छौँ र त्यहाँबाट उत्पादन गर्ने प्रयास गर्छौँ अथवा पाउने प्रयास गर्छौँ। त्यसले चाहिँ हामीले नकारात्मक बाटोतिर डोर्याउँछौँ र अन्ततोगत्वा त्यसले हामीलाई समस्यामा फसाउने गर्छ। त्यसैले गर्दा डोपामिन, सेरोटोनिन, इन्डोर्फिन, एन्डोक्यानाबिनोइड्सहरूको उत्पादनको लागि हामीले हाम्रो जीवनशैलीलाई स्वस्थ राख्न सक्नु पर्यो। हामीले हाम्रा सम्भावनाहरू के हुन् भन्ने कुरा पहिचान गर्न सक्नु पर्यो। हामीले हाम्रो समस्याहरूलाई पहिचान गरेर त्यसलाई व्यवस्थापनको एउटा परिपक्व सिप र शैलीहरू आर्जन गर्नु पर्यो। त्यो सँगसँगै हामीले चाहिँ समस्यालाई केलाउनको लागि त्यो सिप चाहियो र समाधानको लागि पनि हाम्रा आफूसँग भएका रिसोर्सेसहरू कसरी अप्लाई गर्ने भन्ने कुराको सिप भइदियो भने वास्तवमा व्यक्ति आफूमा अत्यन्तै साधन स्रोत सम्पन्न छ। त्यो साधन स्रोत सम्पन्नता आफ्नो पहिचान गर्न नसक्दाखेरि चाहिँ हामीले बाहिरी कुराहरू चाहिँ औषधिका भनौँ अथवा कतिपय लागु औषधको प्रयोग गर्दा त्यसले चाहिँ हाम्रो प्राकृतिक प्रणालीलाई हाइज्याक गरिदिन्छ। जसरी हामी खुसी हुनको लागि डोपामिन चाहिन्छ, त्यो डोपामिन सञ्चार गर्ने हामीसँगै त्यो प्रणाली छ, जसलाई हामी चाहिँ रिवार्ड सर्किट भन्छौँ। त्यो रिवार्ड सर्किट हामीले आफ्नो प्राकृतिक सर्किटलाई पहिचान गर्न जानिएन भने त्यो रिवार्ड सर्किट चाहिँ अब विभिन्न लागु औषधले, विभिन्न खालका गलत व्यवहारले त्यो रिवार्ड सर्किट हाइज्याक गरिदिन्छ। त्यो हाइज्याक गरेको सर्किटले हाम्रो प्राकृतिक सर्किटमा अथवा प्राकृतिक वातावरणमा फर्काउनको लागि हामीले धेरै नै प्रयास गर्नुपर्छ। रोग लाग्न सक्छ, रोग लाग्दाखेरि उपचार चाहिन्छ, औषधि चाहिन्छ, त्यो एउटा पाटो हो। तर हामीले हाम्रो जीवनशैलीलाई नै सकारात्मक राख्न सक्यौँ भने धेरै खालका रोगहरूलाई हामी आफ्नो ढङ्गले पनि व्यवस्थापन गर्न सक्छौँ। र मानसिक स्वास्थ्य समस्यामा त हामी जुन बायोसाइकोसोसियल कुरा गर्छौँ, रोगका बायोलोजिकल कुरा औषधिले काम गर्छ, बाँकी कुरा त सामाजिक र हाम्रो जैविक मनोवैज्ञानिक पद्धतिले पनि त्यसलाई समाधान गर्न सक्छौँ। त्यसले गर्दा व्यक्तिले आफ्नो क्षमतालाई कहिल्यै पनि कमजोर मान्नु हुँदैन। आफूलाई नै बनाउनको लागि, आफूलाई नै निर्माण गर्नको लागि, आफूलाई नै खुसी राख्नको लागि, आफ्नो परिवारलाई खुसी राख्नको लागि, आफ्ना हुर्किँदै गरेका बालबालिकालाई हामीले स्याहार गर्नुपर्ने, हाम्रो ज्येष्ठ नागरिकहरूलाई स्याहार गर्नु हाम्रो कर्तव्यलाई हामीले जिम्मेवारपूर्ण ढङ्गले निर्वाह गर्न सक्ने वास्तवमा डोपामिनको उत्पादन त्यहीँबाट हुन्छ र हामी खुसी पनि रहन सक्छौँ, स्वस्थ पनि बन्न सक्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मानसिक स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषय जसमा चाहिँ नेपाली समाज अत्यन्तै धेरै अन्धविश्वास, भ्रम र एक खालको कलङ्क लिएर बाँचिरहेको छ, सम्पूर्ण कुराहरूलाई बदल्नको लागि यहाँले जुन आफ्नो ठाउँबाट प्रयास गर्नुभएको छ त्यो प्रयासको लागि पनि म हार्दिक नमन गर्न चाहन्छु र यहाँले दिनुभएको समयको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले मानसिक स्वास्थ्य सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को शनिबार हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।